कस्तो भयो भन्नुहुन्छ भने मैले अहिले बोटे भाषाको अध्ययन गर्दै थिएँ। बोटे भाषाको अध्ययन गर्ने क्रममा नवलपरासीको कोलुवा भन्ने गाउँमा हामी गयौँ। त्यहाँ चाहिँ बोटेमा एउटा संस्कार रहेछ। के संस्कार हुँदो रहेछ भन्नुहुन्छ भने मृत्यु संस्कार, जब कसैको मृत्यु भइसक्छ, मृत्यु भइसकेपछि त्यहाँबाट घाटसम्म लग्ने बेलासम्म एक किसिमको गीत गाउनु पर्दो रहेछ। त्यो गीत गाउँदै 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 उहाँहरू चाहिँ घाटमा पुग्नु रहेछ। भइदियो के भन्दाखेरि हामी त्यो गीत रेकर्ड गर्ने क्रममा हामी थियौँ। रेकर्ड गर्नको लागि हामी कल्चर स्टडी, ल्याङ्ग्वेज स्टडी गर्नका लागि गएका थियौँ। र त्यो मैले त्यो प्लिज त्यो गीत चाहिँ भनिदिनुहोस् न, हामी रेकर्ड गर्छौँ भनेर चाहिँ भन्दाखेरि त्यो गीत त गाउन मिल्दैन भन्नु। कसले गाउन मिल्छ? त्यही मरेको बेलामा नै गाउन मिल्छ, अरू बेला गाउन मिल्दैन। कसले गाउनुहुन्छ यहाँ? हाम्रो गाउँमा त कोही पनि छैन त्यो गीत गाउने। तपाईँको गाउँमा कोही मरिहाल्यो भने के गर्ने त भन्दा फलानु गाउँमा चाहिँ छ, उहाँ गएर दौडेर उहाँलाई बोलाएर लिएर आउने, अनि उहाँले गाउनुहुन्छ, अनि त्यस्तै जाने। अनि हामी फलाना गाउँमा गयौँ, उहाँलाई भेट्यौँ। उहाँ बुढी आमा हुनुहुँदो रहेछ, बुढी आमा हुनुहुन्थ्यो, बुढी आमा 75-76 वर्षको बुढी आमा हुनुहुँदो रहेछ। अनि उहाँलाई यति मिठो स्वर, यति मिठो स्वर, रेकर्ड त अरू अरू गीतहरू गऱ्यौँ, तर त्यो गीत रेकर्ड गराउनु भन्दाखेरि उहाँले भन्नुभयो हामीले त्यो गीत रेकर्ड गर्न मिल्दैन, त्यो गीत त्यस्तै बेला मात्रै गाइन्छ। अनि मैले भने आमा तपाईँ त अब 75-76 वर्ष भइसक्नुभयो, अब त हजुरको धेरै दिन नहोला, 100 वर्ष बाँच्नु होला, जति वर्ष बाँच्नु होला, हजुरको शेषपछि हजुरले आफ्नो उत्तराधिकार तयार गर्नु पऱ्यो नि त, कसले गाउँछ त्यसपछि त्यो गीत? अनि हाम्रो संस्कृति नै मेटाइदिने, त्यसपछि हाम्रो संस्कृति नै समाप्त हुने भन्दाखेरि के गर्नुहुन्छ? मैले त भन्छु तर कसैले सिक्न खोज्दैन, गर्न खोज्दैन। अब के भयो भन्दा त्यो आमाको मृत्युपछि चाहिँ त्यो संस्कृति नै हराएर जाने भयो। हुन्छ के भन्दा यसरी हामीले आफ्नो भाषालाई संस्कृतिले संरक्षण गरेनौँ भने, हाम्रो आफ्नो भाषिक सम्पदालाई हामीले चाहिँ संरक्षण गरेनौँ भने भोलि गएर हाम्रो संस्कृति नै हराएर जान्छ। त्यसरी हाम्रो संस्कृति हराउनु भनेको हामी हराउनु हो, हामी कम्तीमा नहराउँ भन्ने मेरो भावना हो। धन्यवाद।